सबैजनालाई येशू ख्रीष्टको नाउँमा अभिवादन गर्दछु। जय मसीह। आउनुहोस् हामी वचनतर्फ जाउँ। मर्कुसको पुस्तक तपाईँले पल्टाउनुहोस्। मर्कुसको पुस्तक 2 अध्याय, 2 अध्यायको 1 देखि तल 12 सम्म हामी हेर्नेछौँ। मर्कुसको पुस्तक 2 अध्यायको 1 देखि 12 सम्म यहाँ एउटा घटना घटेको छ। शीर्षकमै छ एकजना पक्षघाती निको पारिएको भन्ने घटना छ। यो घटनालाई म सबैको लागि पढिदिनेछु। केही दिनपछि उहाँ कफर्नहुम फर्कनुभयो अनि मानिसहरूले उहाँ सभाघरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले येशूको नजिक त्यहाँ मानिसहरूलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रो पाप क्षमा भए। तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्दछौ? पक्षघातीलाई तिम्रो पापहरू क्षमा भए भन्नु कि उठ तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैका सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र हामीले यस्तो त कहिल्यै देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। आमेन। परमेश्वरको स्तुति भएको होस् यो वचन पढाइबाट। र यहाँ एउटा घटना अघि नै मैले भने, त्यो घटना चाहिँ के हो त भन्दाखेरि येशू कुनै एउटा घरमा बनेको छ हैन, कफर्नहुममा एउटा मानिसको घरमा हुनुहुन्थ्यो हैन। अनि त्यो घरमा उहाँले मानिसलाई सिकाउँदै हुनुहुन्थ्यो, मानिसहरूले उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो, परमेश्वरको वचन सुनाउँदै हुनुहुन्थ्यो, स्वर्गको रहस्यका कुराहरू उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि त्यो कुरा चाहिँ सारा मानिसहरूले सुने। अनि त्यही सहरमा एकजना पक्षघाती बिरामी थियो र त्यो पक्षघाती, त्यो प्यारालाइज भएको मानिसलाई येशू ख्रीष्टले छुनुभयो भने, प्रार्थना गर्नुभयो भने निको हुन्छ भन्ने उनीहरूको विश्वास रहेछ। त्यो विश्वासले गर्दाखेरि त्यो मानिसलाई येशू कहाँ पुर्याउनुको लागि लगियो, तर ढोकाबाट छिर्ने ठाउँ थिएन। येशू ख्रीष्ट भित्र घरभित्र बसेर हैन अथवा उभिएर उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो। मानिसहरू खचाखच थिए, ढोकाबाट भित्र पसिसक्न थिएन। त्यस कारणले गर्दाखेरि के गरे तिनीहरूले घरको माथि छाना भत्काए अनि माथि छानाबाट पसेर उसको खाटसँग नै तल येशूस भएको ठाउँमा झारे। अनि येशूसले यसो हेर्नुभयो अनि विचार गर्नुभयो, किन यसो गर्दैछन् भन्ने कुरा विचार गर्नुभयो। र येशूलाई थाहा थियो कि मैले प्रार्थना गरेँ, मैले छुएँ भने यो निको हुन्छ भन्ने यिनीहरूको विश्वास रहेछ भन्ने कुरा चाहिँ येशूसलाई थाहा भयो। त्यस कारणले गर्दाखेरि येशूसले के भन्नुभयो त्यहाँ 5:5 ए छोरा, तिम्रो पाप क्षमा भए भनेर घोषणा गरिदिनु भयो। कारण चाहिँ ऊ बिरामी भएको, ऊ समस्यामा भएको चाहिँ पापको कारण रहेछ। त्यो पापको कारणले गर्दाखेरि ऊ प्यारालाइज, ऊ पक्षघात भएर बसेको रहेछ। त्यो कुरा जान्नुभयो अनि येशूले त्यो उसको पाप क्षमा भएको घोषणा गर्नुभयो। तर जब त्यहाँका मानिसहरूले यो सुने, विशेष गरी त्यहाँ के भनिएको छ, शास्त्रीहरू भनेर भनिएको छ, हैन? 6 पदमा त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए। अनि उनीहरूले के भने, यसले के भन्दैछ, पाप क्षमा गर्ने त परमेश्वर बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? यो को हो? किन यसले पाप क्षमाको घोषणा गर्छ? यसले कहाँबाट यसको अधिकार आयो पाप क्षमा गर्ने भनेर उनीहरूले खैला बैला गर्न थाले। शास्त्रीहरू भनेको चाहिँ कस्तो मान्छे हो त भन्दाखेरि बाइबल यो पुरानो करार खरलप्पै पढेको, त्यहाँका गुरुहरू, त्यहाँका शिक्षकहरू, त्यहाँका पण्डितहरू, बाइबल धर्मशास्त्रको ज्ञानमा एकदम पोख्त भएको मानिसहरू। उनीहरूलाई के थाहा थियो? परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ भन्ने थाहा थियो। तर उनीहरूलाई के थाहा थिएन? येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ, मानिसको रूपमा आउनुभएको परमेश्वर ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ उनीहरूलाई थाहा थिएन। त्यसकारण उनीहरूले के भने, यो को हो? यो पक्षघात भएको मानिसको पापको क्षमा गर्ने को हो भनेर उनले त्यहाँ खैला बैला गरे। अनि त्यो सुनेर फेरि येशूले के भन्नुभयो, तिमीहरूलाई यो थाहा होस्, तिमीहरूले यो जान कि मानिसको पुत्रलाई, अर्थात् उहाँले भन्नुभएको छ मलाई संसारका मानिसको पापको क्षमा गर्ने अधिकार ममा छ। आमेन। अनि त्यसपछि फेरि येशूले भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। तुरुन्तै त्यो पक्षघात भएको मानिस उठ्यो, आफ्नो खाट आफ्नो ओछ्यान बोकेर ऊ हिँड्यो। मानिसहरू छक्कै परे। घटना चाहिँ यही नै हो प्रिय मण्डली। अनि यो घटना हामीले हेर्दाखेरि प्रायःजसो हाम्रो ध्यान जाने, हाम्रो मन जाने, हाम्रो बुझाइ चाहिँ तुरुन्तै देखिहाल्ने कुरा चाहिँ के हो त भन्दाखेरि पक्षघाती निको भएको कुरामा हाम्रो ध्यान बढी जान्छ। त्यो महत्त्वपूर्ण घटना हो, परमेश्वरले गर्नुभएको त्यो अचम्मको काम हो, त्यो धेरै ठुलो काम हो, त्यो आश्चर्य कर्म हो। तर त्योभन्दा ठुलो कुरा चाहिँ यो खण्डमा हामी के पाउँछौँ भने येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा चाहिँ झन महत्त्वपूर्ण कुरा हो यो खण्डमा। किनभने हामी बिरामी हुन्छौँ, हामी कतिचोटि प्रार्थना गरेका हुन्छौँ र परमेश्वरमा निको भएका हुन्छौँ र परमेश्वर ख्रीष्ट येशूले निको पार्ने परमेश्वर भनेर हामीले चिनेका हुन्छौँ। त्यसैले गर्दाखेरि यो खण्ड पढ्ने बित्तिकै ओहो, पक्षघातीले निको पार्ने परमेश्वर, हैन, पक्षघाती मानिस निको भयो, त्यो चङ्गाइको कुरामा धेरैचोटि हाम्रो ध्यान जान्छ। र अघि नै मैले भने त्यो पनि राम्रो हो, असल हो, तर त्योभन्दा असल र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ देखाउन खोजेको, परमेश्वरले हामीलाई सिकाउन खोज्नु भएको यो खण्डबाट परमेश्वरले हामीलाई सबै इसाईहरूले मण्डलीले जानुन् भन्ने उहाँको हृदय चाहिँ के हो त भन्दाखेरि येशू को हुनुहुन्छ भन्ने कुरा चाहिँ झन् महत्त्वपूर्ण कुरा हो। त्यो कुरा चाहिँ परमेश्वरले यो खण्डबाट तपाईँ र मलाई सिकाउन चाहनुहुन्छ, बुझाउन चाहनुहुन्छ। सारा संसारका मण्डलीले यो कुरा चाहिँ बुझोस् भन्ने चाहनुहुन्छ। उहाँको हृदय चाहिँ त्यो हो। हामी यहाँ 1 देखि 5 सम्म हेऱ्यौँ भने पक्षघातीलाई पाप क्षमा गरेको र एउटा निको पार्ने काम गर्नुभएको, काम सुरु गर्नुभएको घटना हामी पाउँछौँ 1 देखि 5 सम्म। अनि त्यसपछि 6 देखि 10 सम्म हामी के पाउँछौँ? त्यहाँ येशू ख्रीष्टको अधिकारको विषयमा कुरा गरियो। अनि त्यसपछि तल फेरि 11 देखि 12 सम्म हेऱ्यौँ भने फेरि त्यो पक्षघाती निको भएको घटना। सुरुमा पनि पक्षघातीको विषयमा, अन्तिममा पनि पक्षघातीको विषयमा, तर बीचमा चाहिँ येशू ख्रीष्टको अनुग्रहको के अधिकारको विषयमा प्रश्न र त्यहाँ खैला बैलाहरू, त्यहाँ शङ्का उपशङ्काहरू व्यक्त गरेको घटना हामी पाउँछौँ। हामी अस्ति यहाँ वर्ड पार्टनरको तालिम गर्दै थियौँ नि, त्यो तालिमले चाहिँ यसलाई कुन ढाँचा भनेको छ भने यसलाई स्यान्डविच कन्सेप्ट भनेर भनेको छ। बाइबलमा थुप्रै यो स्यान्डविच कन्सेप्ट छ। त्यो स्यान्डविच भनेको चाहिँ स्यान्डविच कसरी बन्छ?
अथवा बर्गर जस्तो हैन, माथि के हुन्छ? माथि के हुन्छ? ब्रेड हुन्छ, अनि तल पनि के हुन्छ? ब्रेड हुन्छ, अनि बीचमा चाहिँ के हुन्छ? अब मासुहरू हैन, बटरहरू, क्रिमहरू अथवा के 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 सब्जीहरू। अनि त्यो स्यान्डविचको, त्यो बर्गरको मेन टेस्ट भनेको चाहिँ कहाँ हुन्छ? त्यो बीचमा हुन्छ हैन। नत्र भने त्यो माथिबाट राखेको ब्रेड, तलबाट राखेको ब्रेड मात्रै हो भने त के स्वाद हुन्छ र हैन? त्यति स्वाद हुँदैन, त्यति मिठास हुँदैन। तर मुख्य टेस्ट भनेको चाहिँ कहाँ हुन्छ? त्यो बीचमा। के मिसाउने, के हाल्ने हैन, अथवा कुन प्रकारको स्यान्डविच खाने, त्यसमा भर पर्छ। त्यस्तै नै बाइबलमा यो स्यान्डविच कन्सेप्ट चाहिँ वचन थुप्रै नै रहेछ, थुप्रै नै छ। सुरुमा केही हल्का कुरा गरिएको छ, अनि अन्तिममा पनि त्यही कुरा जोडिएको छ, तर बीचमा चाहिँ अर्कै कुरा गरिएको छ। अनि त्यो कुराले चाहिँ त्यो सुरु र अन्तिमको कुरालाई कति मिठो एउटा पावरफुल एउटा मेसेज दिएको हामी पाउँछौँ परमेश्वरको वचन। परमेश्वर ऱ्यान्डमली त्यत्तिकै बोल्नु भएन क्या, मनमा जे आयो त्यो बोल्दै जानुभएको होइन। म के बोल्दाखेरि कुन प्रकारको सन्देश जान्छ, कसरी यो सन्देशलाई अझै बलियो बनाउन सक्छु, त्यो पवित्र आत्मा परमेश्वरको प्रेरणाबाट, त्यो तयारीद्वारा ख्रीष्ट येशू परमेश्वर बोल्नुभयो। त्यो कस्तो तयारी हामी देख्छौँ। हचुवाको भरमा, अघि भने चाहिँ मुखमा जे आउँछ त्यो बोली पठाएको होइन, होइन मनमा जे आउँछ ए बोल्दै जाँदाखेरि जे जे आयो त्यो बोल्नु भएको होइन। पवित्र आत्माको प्रेरणाबाट पुरा तयारीको साथ कस्तो सन्देश दिने, कसरी मानिसले बुझाउन सकिन्छ, कसरी मण्डलीले बुझ्न सक्छ, कसरी त्यो सन्देशले ग्रहण गर्न सक्छ, फुल प्रिपेयर भएर परमेश्वर बोल्नुभएको हामी पाउँछौँ। अनि त्यो चाहिँ केले देखाउँछ? त्यो स्यान्डविच कन्सेप्टले, अवधारणाले हामी देख्छौँ। अनि यहाँ पनि त्यही नै, सुरुमा के छ? पक्षघातीको कुरा गरिएको छ, अन्तिममा पनि त्यही पक्षघातीको कुरा गरिएको छ, तर बीचमा चाहिँ येशू ख्रीष्टको विषयमा बताइएको छ। अब यो खण्डको सन्देश के हो भन्ने कुरा यो बीचको खण्डले नै प्रश्न पार्छ है। र अघि मैले भने जस्तै नै 1 देखि 5 सम्म पक्षघातीको विषयमा कुरा गरिएको छ, अनि 6 देखि 10 सम्म येशू ख्रीष्टको अधिकारको कुरा गरिएको छ, अनि त्यसपछि 11 र 12 मा विशेष गरी 10 को पहिलो खण्डसम्म अनि 10 को दोस्रो खण्डदेखि 12 सम्म चाहिँ फेरि त्यही पक्षघातीको कुरा नै गरिएको छ। अब परमेश्वरले यहाँ पक्षघातीले निको पारेको ठुलो एउटा अचम्मको काम देखाउनु भए तापनि, यहाँ राख्नु भए तापनि, तर मुख्य चाहिँ के हो? येशू ख्रीष्टको विषयमा हो। उहाँ को हुनुहुन्छ भन्ने कुरा परमेश्वरले सिकाउन चाहनुहुन्छ है। हेर्नुहोस् त, यहाँ केही दिनपछि उहाँ कफर्नहुममा फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि यिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो है। उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँकहाँ आए। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उगारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, हे छोरा, तिम्रो पाप क्षमा भए। 5 सम्म है। अनि तल फेरि 10 को बी खण्डदेखि तब उहाँले त्यस पक्षघातीले भन्नुभयो, अनि 11, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैका सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र हामीले यस्तो त कहिल्यै देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। खास यो घटनाको फ्लो त यो हो नि त, हैन? एकैचोटि 5 देखि तल 11 मा जाँदाखेरि ठ्याक्कै एउटै घटना बगेर आउँछ, तर त्यो बीचमा अर्को के घटना घट्यो 6 देखि, तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो।
केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरुन्तै आफ्नो मनमा थाहा पाएर तिनीहरूलाई भन्नुभयो कि तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्दैछौ, पक्षघातीलाई तिम्रो पाप क्षमा भए भन्नु कि उठ तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। येशू ख्रीष्टको अधिकारको विषयमा त्यहाँ छलफल भएको, खैलाबैला गरेको, प्रश्न उठेको घटना बीचमा हामी पाउँछौँ। अनि येशू ख्रीष्ट आफैले के घोषणा गर्नुभयो? यो पाप क्षमा गर्ने शक्ति र अधिकार चाहिँ मानिसको पुत्र अथवा ख्रीष्ट येशूमा छ भन्ने तिमीहरूले जान भनेर येशूले भन्नुभयो। र यो खण्डको, यो घटनाको मुख्य कुरा चाहिँ यही नै हो कि ख्रीष्ट येशूमा मात्रै संसारका मानिसको पाप क्षमा गर्ने अधिकार छ, संसारको मानिसहरूको पापलाई मोचन गर्ने, संसारका मानिसको पापलाई क्षमा गर्ने अधिकार र शक्ति केवल ख्रीष्ट येशूसँग मात्रै छ। यो कुरा चाहिँ आज हामी मण्डलीले हाम्रो हृदयदेखि नै स्वीकार गर्नुपर्छ, जान्नुपर्छ र बुझ्नुपर्छ। आमेन। अब येशू ख्रीष्टको अधिकारको विषयमा यहाँ मात्रै होइन, थुप्रै ठाउँमा के भयो, थुप्रै ठाउँमा प्रश्न गरेको हामी बाइबलमा पाउँछौँ। त्यसमध्ये मर्कुस 11:27 र 28 पढ्नुहोस् त कसैले। यही मर्कुस 11:27 र 28, त्यहाँ पनि येशू ख्रीष्टको विषयमा ठुलो एउटा अधिकारको विषयमा प्रश्न गरिएको छ।
उहाँहरू फेरि यरूशलेममा आउनुभयो। अनि येशू मन्दिरमा यताउता हिँडिरहनुहुँदा मुख्य पुजारीहरू, शास्त्रीहरू, धर्मगुरुहरू उहाँ कहाँ आए। तिनीहरूले उहाँलाई प्रश्न गरे, कुन अधिकारले तिमी यी कामहरू गर्दछौ?
कुन अधिकारले तिमीले यी कामहरू गर्दछौ?
यी कामहरू गर्ने अधिकार तिमीलाई कसले?
यी कामहरू गर्ने अधिकार तिमीलाई कसले दियो? यो येशू ख्रीष्टको उहाँको शक्ति, उहाँको काम, पाप क्षमा गर्ने अधिकारबारे त्यहाँ के भयो, ठुलो प्रश्न उठ्यो। त्यहाँ पनि येशू ख्रीष्टले सभाघरमा सिकाउँदै हुनुहुन्थ्यो, पाप क्षमाको विषयमा उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि त्यहाँका धर्मगुरुहरूले येशू ख्रीष्टलाई प्रश्न गरे, हे येशू, तिमीलाई कसले यो पाप क्षमा गर्ने अधिकार दियो? तिमीलाई यो पाप क्षमा गर्ने, जीवन दिने, हैन, निको पार्ने, यो शक्तिशाली काम गर्ने, अचम्म काम गर्ने अधिकार र शक्ति तिमीलाई कसले दियो, हैन? भन्न खोजेको चाहिँ त्यही नै हो। यहाँ के भनियो, कुन अधिकारले तिमी यी काम गर्छौ? यी कामहरू गर्ने अधिकार तिमीलाई कसले दियो भनेर येशू ख्रीष्टको उहाँको शक्ति र उहाँको कार्यप्रति मानिसहरूले के गरे, प्रश्न गरे कि येशू ख्रीष्टले कुन अधिकारले त्यो काम गर्दै हुनुहुन्छ, त्यो शक्ति कहाँबाट पाउनुभयो, कसले दियो त्यो शक्ति, त्यो शक्तिको स्रोत को हो, त्यो शक्तिको स्रोत के हो, कहाँबाट आयो? किनभने यहुदी चलन त के थियो, त्यहाँ धर्मशास्त्रबाट सिकाउने, हैन, उनीहरूलाई शिक्षा दिने, उनीहरूलाई वचन प्रचार गर्ने, उनीहरूको लागि प्रार्थना गर्ने, विभिन्न धार्मिक विधि विधानहरू गर्ने अधिकार त त्यहाँ आउनु पर्थ्यो। सरकारी स्तरबाट आउनु पर्थ्यो कि त्यहाँका पुजारी, प्रधान पुजारीहरूबाट आउनु पर्थ्यो कि त्यहाँका सभाघरका मन्दिरहरूका यहुदीहरूद्वारा आउनु पर्थ्यो कि विभिन्न विधि विधानहरू थियो। तर त्यो त येशूले केही पनि गरेको देखिएको छैन। येशूले त्यो कुनै विधि विधानहरू प्राप्त गरेको देखिएको छैन। अनि धर्मगुरुले प्रश्न गरे र उहाँको अधिकारमाथि प्रश्न उठाए, हे येशू, तिमीले यी काम कसरी गर्छौ? तिमीलाई कसले यो अधिकार दियो? कसले तिमीलाई यो अनुमति दियो? कसले तिमीलाई, कुन शक्तिले तिमीले यो सब काम गर्छौ भनेर येशू ख्रीष्टको अधिकार, उहाँको शक्ति, उहाँको काममाथि के गरियो, प्रश्न गरियो। त्यति मात्रै होइन, यता मर्कुस 15मा पनि, 15:2 पनि उहाँको राजकीय अधिकारमाथि प्रश्न गरिएको छ। मर्कुस 15मा तपाईँले हेर्नुभयो भने तिमी के यहुदीको राजा हो भनेर त्यहाँका हेरोदले नै, पिलातुसले नै सोधेको छ। येशू ख्रीष्ट राजा त राजा हो, तर यो संसारको राजा हुनुहुन्न थियो। एउटा आत्मिक राजा, स्वर्गीय राज्यको राजा, उहाँ हुनुहुन्थ्यो। तैपनि उनीहरूले के भने, के तिमी राजा हो? के तिमी धार्मिक राजा हो? के हाम्रो आत्मिक राजा हो? कि यहुदीको राजा हो? उनीहरूले त्यहाँ प्रश्न गरेको कुरा हामी त्यहाँ पाउँछौँ। र मर्कुस अघि भने जस्तै 4मा पनि, 4:41 पनि उहाँले जब आँधीलाई शान्त पार्नुभयो अनि चेलाहरूले भनेका छन्, यिनी त कस्तो मानिस, यिनले भनेको त समुद्रले पनि मान्दो रहेछ, यो अधिकार कहाँबाट आयो, यो शक्ति कहाँबाट आयो? उनीहरूले त्यहाँ काने खुसी गरेर प्रश्न गरेका छन्। येशू ख्रीष्टको शक्ति, येशूको अधिकारमाथि उनीहरूले ठुलो प्रश्न, उहाँको अधिकारमाथि ठुलो प्रश्न उठाएको हामी पाउँछौँ। र त्यति मात्र होइन, मर्कुस 6मा पनि हामी पाउँछौँ उहाँले शिक्षा दिनुभएको। हामी हेरौँ त मर्कुस 6:1-6 यहाँ यसरी भनेको छ, त्यहाँबाट निस्केर उहाँ आफ्नै नगरमा फर्कनुभयो। उहाँका चेलाहरू उहाँको पछि लागे। सबात दिनमा उहाँले सभागृहमा शिक्षा दिन लाग्नुभयो। धेरैजना सुन्नेहरूले छक्क परेर भने, यस मानिसले यी सब कहाँबाट पायो? यिनलाई दिएको यो ज्ञान कस्तो हो? यिनका हातबाट भएका कार्यहरू कति शक्तिशाली! के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमको छोरा तथा याकुब, योसेफ, याहुदा र सिमोनको दाजु होइनन् र? के यिनका बहिनीहरू पनि हामीसँगै छैनन् र? अनि तिनीहरू उहाँसँग चिडिए भनेर यहाँ भनिएको छ। नासरतमा जब येशू ख्रीष्ट जानुभयो अनि जब उहाँले नासरतमा गएर मानिसहरूलाई के दिनुभयो? शिक्षा दिनुभयो। धर्मशास्त्रबाट उहाँले के गर्न थाल्नुभयो? शिक्षा दिन थाल्नुभयो, सिकाउन थाल्नुभयो, परमेश्वरको वचन सिकाउन थाल्नुभयो। अनि त्यहाँका मानिसहरूले उनले प्रश्न गरे, यो मानिसले वचनबाट सिकाउने अधिकार कसले दियो? कहाँबाट पायो? कहाँबाट यसले शक्ति पायो? के यो त त्यो तल सिकर्मी योसेफको छोरा होइन? त्यो मरियमको छोरा होइन? त्यसको दाजुभाइ दिदीबहिनीहरू हामीसँगै छैनन् र? अस्ति सानो फुच्चे बच्चा, किनभने नासरतमै हुर्कनु भएको येशू ख्रीष्ट त्यही ठाउँमा अहिले पुग्नुभयो। अनि मानिसले के भन्न थाले, अस्ति सानो फुच्चे होइन, यतैतिर खेलिने कुदिने बच्चा होइन, यरूशलेम गएर आएको थियो, मै ईश्वर भन्न थाल्यो त, यसले कहाँबाट यस अधिकार पायो, यस्तो शक्ति यसले कहाँबाट पायो भनेर ठुलो प्रश्न गरे। येशू ख्रीष्टको अधिकार, वचन प्रचार गर्ने अधिकार, मानिसलाई निको पार्ने अधिकार हैन, पाप क्षमा गर्ने अधिकारमाथि मानिसहरूले के गरे? धेरै प्रश्न गरेको यी प्रतिनिधिमूलक घटनाहरू हुन्, खण्डहरू हुन्। अरू थुप्रै बाइबलमा हामी पाउँछौँ, धेरैले प्रश्न गरे। अघि नै मैले भने, वचनबाट सिकाउने, वचनबाट प्रचार गर्ने त्यति बेलाको यहुदी मापदण्ड अनुसार 30 वर्ष पुगेको हुनुपर्थ्यो। 30 वर्ष पुगेर धर्मगुरुको साथमा बसेर धर्मशास्त्र सिकेर अनि मात्रै सिकाउन पाउँथ्यो, नत्र भने ढुङ्गाले हानिन्थ्यो। त्यस्तो बेलामा येशू ख्रीष्ट गएर के गर्नुभयो? नासरतमा सिकाउन थाल्नुभयो र धेरैले के गरे? प्रश्न गरे। एकचोटि मन्दिरमा उहाँले पुजारीहरूसँग तर्क वितर्क गर्दाखेरि पनि पुजारीहरू पनि छक्कै परेको घटना पनि हामी पाउँछौँ। अनि त्यहाँ पनि पुजारीले भनेका छन्, यस्तो शक्ति यो बच्चाले कहाँबाट पायो? यस्तो ज्ञान कहाँबाट पायो? यस्तो अधिकार र शक्ति यसले कहाँबाट पायो? के हो यसको अधिकार भनेर प्रश्न गरेको हामी पाउँछौँ। आज संसारमा धेरै मानिसहरूले येशू ख्रीष्टको शक्ति के हो भन्ने प्रश्न सायद कतिचोटि विश्वासीहरू पनि, क्रिस्चियनहरूमा पनि त्यो होला। तर वास्तवमा येशू ख्रीष्टसँग त्यो पाप क्षमा गर्ने, मानिसहरूलाई निको पार्ने, परमेश्वरको वचनबाट सिकाउने र शिक्षा दिने अधिकार ख्रीष्ट येशूसँग छ। अनि त्यो अधिकार चाहिँ परमेश्वर पिता स्वयं उहाँले नै दिनुभएको हो। आमेन। यो मैले भनेको होइन, वचनले भनेको। ख्रीष्ट येशूले तपाईँ र मेरो पाप क्षमा गर्न, तपाईँ र मलाई वचनबाट सिकाउने, तपाईँ र मलाई निको पार्ने, तपाईँ र मलाई जीवन दिने अधिकार र शक्ति परमेश्वर पिता स्वयं उहाँबाट पाउनुभएको त्यो अधिकार हो। हालेलुया। तपाईँले यूहन्नाको पुस्तक 3 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। ए माफ गर्नुहोस्, मत्तीको पुस्तक 3 अध्याय, 3 अध्यायमा त्यो हेरौँ त। मत्तीको पुस्तक 3:16 र 17, एकजनाले पढिदिनुहोस् त। मत्ती 3:16 र 17।
अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ उर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।
यिनीसँग म अति प्रसन्न छु। आमेन। परमेश्वर पिताले ख्रीष्ट येशूलाई पाप क्षमा गर्ने, मानिसलाई जीवन दिने, निको पार्ने, अचम्मका कामहरू गर्ने अधिकार दिनुभएको एउटा पहिलो, एउटा स्पष्ट, एउटा बलियो प्रमाण चाहिँ यही नै हो। जब येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो अनि बप्तिस्मा लिएर निस्कनु हुँदाखेरि ढुकुरको रूपमा पवित्र आत्मा आउनुभयो अनि त्यहाँ एउटा आवाज आयो। त्यो आवाज चाहिँ के थियो? यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भनेर परमेश्वरले भन्नुभयो। मैले धेरै पहिला मण्डलीमा भनेको थिएँ, तपाईँलाई स्मरण छ कि छैन? म तपाईँहरूलाई मण्डलीलाई भनेको सिकाएको कुरा मलाई याद छ, प्रष्ट छ। यहुदी चलन अनुसार कुनै एउटा जेठा छोरा चाहिँ परमेश्वरको सेवाको निम्ति अलग गरिन्थ्यो। जब उसले आमाको दुध खान छोड्छ अनि उसलाई चाहिँ मन्दिरमा लगेर पुजारीहरूसँग, धर्मगुरुहरूसँग राखिन्थ्यो है। विशेष गरी धनी धनीहरूले चाहिँ के गर्थे, थुप्रै प्रकारका धर्मगुरुहरू राख्थे, ट्रेनरहरू, गुरुहरू राख्थे। अनि त्यो बालक चाहिँ 30 वर्ष नपुगिन्जेलसम्म त्यही गुरुहरूको साथमा, रब्बीहरूको साथमा बस्थ्यो। अनि त्यो बालकलाई 30 वर्षको उमेरसम्म सबै प्रकारको तालिमहरू दिइन्थ्यो, विशेष गरी धार्मिक तालिमहरू दिइन्थ्यो। अनि त्यसपछि युद्ध लड्ने तालिम पनि दिइन्थ्यो हैन। अनि शिकार खेल्ने, बाणहरू हान्ने, लडाइँ गर्ने सबै प्रकारको तालिमहरू दिइन्थ्यो। अनि जब 30 वर्ष पुग्छ नि, 30 वर्ष पुगेपछि उसको तालिम पुरा हुन्थ्यो अनि उसलाई घरमा फर्काइन्थ्यो। त्यति बेलाको चलन। अनि घरमा फर्कने, अब त्यो जेठा छोरा 30 वर्षसम्मको उमेरसम्म उसले त्यो तालिम सकेर अब घर फर्कँदैछ भन्ने दिन चाहिँ के गरिन्थ्यो, ठुलो भोज लगाइन्थ्यो त्यो घरमा। त्यो घर परिवारले ठुलो भोज लाउँथे, नाता आफन्तहरू, टाढा टाढाका मित्रहरू पनि बोलाउँथे हैन। त्यहाँ सरकारी निकायका ठुला ठुलाहरू अनि धर्मगुरुहरू पनि बोलाइन्थ्यो, ठुलो भोज लगाइन्थ्यो 3 दिन, 4 दिन, 5 दिन, 7 दिनसम्म। अनि सबैको सामुन्ने छोरालाई बोलाइन्थ्यो। जब छोरा आइपुग्थ्यो बोलाइन्थ्यो अनि अग्लो स्थानमाथि छोरालाई उभाइन्थ्यो। अनि बुवाले चाहिँ के गर्थ्यो भने आफ्नो छोराको, जेठा छोराको हात समातेर उचालेर उसले भन्ने गर्थ्यो सबैको सामुन्ने, नाता आफन्त हैन सबै आएको छन् बडा मानिसहरू। उसले घोषणा गर्थ्यो र भन्थ्यो, हात उचालेर भन्थ्यो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। अब म पछिको सम्पूर्ण अधिकार म उसलाई दिएँ भनेर बुवाको सम्पूर्ण घर परिवारको सबै अधिकार चाहिँ छोरालाई दिन्थ्यो। अनि त्यहाँदेखि अब त्यो छोरा चाहिँ के हो, त्यो घरको मुली हुन्थ्यो। त्यो घरको सबै अधिकारहरू, चाबीहरू, अहिले हो भने हैन गाडी बाइकको हो कि हैन दराजको हो कि सबै सम्पत्तिको, सबै धनी पूर्जाहरू सबै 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 छोराको अधिकारमा हुन्थ्यो।
यसरी त्यहाँको चलन अनुसार के गरिन्थ्यो, 30 वर्षको तालिम सकेर आएपछि बुवाले आफ्नो छोरालाई भन्थ्यो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, अब सम्पूर्ण अधिकार उसलाई हुनेछ भनेर सबै आफन्त मानिस, सहरका मानिसको साक्षीको सामुन्ने उसले घोषणा गर्थ्यो र सबै आफ्नो अधिकार आफ्नो छोरालाई हस्तान्तरण गर्थ्यो। आमेन। त्यही यहुदी चलन अनुसार नै परमेश्वरले पनि येशूलाई त्यो आफ्नो सबै अधिकार दिनुभयो। कहिले दिनुभयो? जुन दिन येशूले बप्तिस्मा लिनुभयो र नदीबाट बाहिर निस्कँदै गर्नुहुँदाखेरि हैन, ढुकुरको रूपमा पवित्र आत्मा आउनुभयो र पिता परमेश्वरले आवाज दिएर भन्नुभयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। अब संसारका मानिसको पाप क्षमा गर्ने अधिकार, निको पार्ने अधिकार, चङ्गाई गर्ने अधिकार, शिक्षा दिने अधिकार, धार्मिकतामा डोर्याउने अधिकार, सबै अधिकार ख्रीष्ट येशूलाई मैले दिएको छु भनेर परमेश्वर पिताले घोषणा गर्नुभयो। आमेन। यस कारणले गर्दा हामी के देख्छौँ भने येशू ख्रीष्टले पाप क्षमा र निको पार्ने अधिकार चाहिँ परमेश्वर पिताबाट पाउनु भएको हो। र यति मात्रै होइन, अरू थुप्रै घटना हामी पाउँछौँ है। यतापट्टि मर्कुस 9:7 पनि उहाँले भन्नुभएको छ, अनि एउटा बादल आएर तिनीहरूलाई ढाक्यो र बादलबाट एउटा आवाज निस्क्यो, यिनी मेरो प्रिय पुत्र हुन्, तिमीहरूले उनको वचनलाई सुन भनेर परमेश्वरले भन्नुभयो। यहाँ यतापट्टि शीर्षक हामी हेर्छौँ, येशूको रूप परिवर्तन भएको घटना छ। उहाँ डाँडामाथि तीनजना चेलाहरूको साथमा जानुभयो अनि चेलाहरूलाई अलिकति मुनि छोडेर उहाँ डाँडामाथि उक्लिनुभयो अनि चेलाहरूले हेर्दा हेर्दै येशूको रूप परिवर्तन भएको घटना छ, हैन? तपाईँलाई याद छ होला यो घटना। अनि येशूको मुहार पुरै चम्क्यो, शरीरै पुरा ज्योति जस्तै चम्क्यो अनि एकछिनपछि बादलले ढाक्यो अनि त्यति बेला चाहिँ त्यो आवाज आयो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनले जे जे भन्छन् यिनको वचन चाहिँ तिमीले पालन गर भनेर परमेश्वर पिताले भन्नुभयो। यो पनि येशूलाई उहाँले अधिकारको घोषणा गर्नुभएको हो है। परमेश्वरले त्यो अधिकार दिनुभयो। तपाईँले मत्ती 16:16 हेर्नु भने पत्रुसले पनि स्वीकारेको छ, तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर स्वीकारेको घटना हामी पाउँछौँ है। अनि त्यसपछि तपाईँले मर्कुस 15:39 पनि हेर्नुभयो भने कप्तानले पनि स्वीकारेको छ, तपाईँ ख्रीष्ट येशू हुनुहुन्छ भनेर है। अनि त्यसपछि येशू ख्रीष्ट आफैले पनि मत्ती 28:18 हेर्नुहोस् त, मत्ती 28:18 एकजनाले पढ्नुहोस् त।
तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ।
स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। अनि मैले भनेको चाहिँ के हो त भन्दाखेरि ख्रीष्ट येशूले परमेश्वर पिताबाट नै यो अधिकार दिनुभएको छ। यो अधिकार पाएर उहाँद्वारा मात्रै सारा संसारको पाप क्षमा सम्भव छ। उहाँद्वारा मात्रै संसारका मानिसहरूको पापको क्षमा सम्भव छ। चङ्गाई उहाँमा मात्रै सम्भव छ। हाम्रो उद्धार र मुक्ति उहाँमा मात्रै सम्भव छ। प्रेरितको पुस्तक 4 अध्यायमा भनेको छ, स्वर्गमा पृथ्वीमा अरू कुनै नाउँ दिइएको छैन जसले तपाईँ र मलाई उद्धार र मुक्ति गर्न सक्छ, तर येशू ख्रीष्ट मात्रै। आमेन। यस कारणले गर्दाखेरि मैले भन्नु चाहिँ तब यो खण्डलेबाट हामीले बुझ्नुपर्ने चाहिँ के हो त भन्दाखेरि, हो ख्रीष्ट येशूले पक्षघातीलाई निको पार्नुभयो, येशू ख्रीष्टले पक्षघातीलाई चङ्गाइदिनु भयो, यो एकदमै महत्त्वपूर्ण छ। तर त्योभन्दा महत्त्वपूर्ण एउटा हामी सिक्नुपर्ने कुरा चाहिँ, हामीले मनन गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि ख्रीष्ट येशूसँग त्यो अधिकार छ जसले हाम्रो पाप क्षमा गर्न सक्दछ, जसले तपाईँ र मलाई निको पार्न सक्दछ, जसले मलाई उद्धार र मुक्ति दिन सक्नुहुन्छ, जसले तपाईँ र मलाई पापबाट छुटकारा गर्न सक्नुहुन्छ। त्यो अधिकार केवल ख्रीष्ट येशूमा मात्रै छ। अरू कुनै नाउँ छैन, अरू कुनै देवता देवीहरू छैन, अरू कुनै बहादुरहरू छैन, अरू कुनै विद्वानहरू छैन जसले संसारलाई आफ्नो पापबाट क्षमा गर्न सक्छ र जीवनमा प्रवेश गराउन डोर्याउन सक्छ। तर ख्रीष्ट येशू एउटै मात्रै परमेश्वर, हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता, हाम्रो सृष्टिकर्ता, हाम्रो पाप क्षमा गर्ने परमेश्वर। आज संसारमा धेरै पशुको रगत बगिरहेको छ, धेरै पशुहरूको रगत बगिरहेको हामी पाउँछौँ, देख्छौँ। कुनै पशुको रगतले तपाईँ र मेरो पाप क्षमा गर्न सक्दैन। कुनै पशुले तपाईँ र मलाई चङ्गाइ दिन सक्दैन, त्यो अधिकार छैन। तर ख्रीष्ट येशू जोसँग यो अधिकार छ, जुन अधिकार हामीले हेऱ्यौँ, परमेश्वर पिताले जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ उहाँले नै ख्रीष्ट येशूलाई दिनुभयो। त्यसकै निम्ति उहाँलाई यस संसारमा पठाउनु भयो, त्यसकै निम्ति उहाँले अभिषेक गर्नुभयो, हैन? ख्रीष्टको अर्थ अभिषिक्त जन, अभिषेक गरिएको। के को लागि? संसारका मानिसको पापलाई क्षमा गर्नको लागि अभिषेक गरिएको, अलग गरिएको, छुट्टाइएको, पवित्र पारिएको जन येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारण आज आउनुहोस्, फेरि एकचोटि हामी मनन गरौँ कि येशू बाहेक अरू कोही पनि छैन, अरू कसैमा पनि त्यो शक्ति छैन, येशूमा बाहेक अरू कसैमा त्यो अधिकार छैन। तर ख्रीष्ट येशूलाई मात्रै परमेश्वरले त्यो अधिकार दिनुभयो जसमा तपाईँ र मेरो उद्धार र मुक्ति छ। उहाँमा मात्रै तपाईँ र मेरो पापको क्षमा छ, उहाँमा मात्रै तपाईँ र मेरो चङ्गाई छ, उहाँमा मात्रै तपाईँ र मेरो जीवनको आशिष छ। आमेन। परमेश्वरले प्रशस्त आशिष गर्नुभएको होस्। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्।